म तपाईँहरू सामूमा के भन्छु भने रक्सीले मान्छेको काम दाम इज्जत तिनवटा कुराको हानिकारक लगायत मान्छेको ज्यान खाने पनि, त्यो कारणले मैले रक्सी छोडेको हुँ। अब त
हामी सबै
सबैले हुने होला।
लगाइदिनु टिका।
कहाँ सेतो त के हो?
सेतो त केही हुन्न। ल ल ऊ प्रेम सर लगाइदिनुहोस् ल।
कमलको त पुरै सुन्न पाइएको छैन यार, चेला पनि हो। या त माइक या त लिनुहोस् त त्यो फोटो।
सबैलाई के
कमल यता ल्याऊ, कमल भन्नु त। ल हल्ला नगरौँ त, कमलले यहाँ हो चाहिँ मलाई एकदम खुसी
उहाँलाई लगाइदिनु न। ए
कमल त्यहाँ कमलले दुईवटा कुरा त बोल्नै पर्छ, नत्र लाज हुन्छ है।
ल कमल ल भन्नुहोस् त।
अरूभन्दा पनि समस्या कस्तो भने
म कस्तो भन्छु भने जब यो नुस्खा खाएर कसैलाई प्रगति हुँदैन, तिमीहरू युवकले सबभन्दा मेरा तर्फबाट छोड्यो भने तिमीलाई ठुलो सम्मान गरिन्छ। युवकले यस्तो गर्नु हुँदैन।
उहाँले बोल्नुहुन्छ होला। ल कमल दे.
होइन, रक्सी छोड्नुको कारण यस्तो हो, अरूभन्दा पनि कस्तो भने एउटा त पारिवारिक समस्या पनि ठुलै हुने भयो होइन। त्योभन्दा रक्सी फेरि हामीले एउटा कुरा साथीभाइसँग लागेर अब त्यो नसा चाहिँ मलाई अझै पनि छैन होइन। तर साथीभाइ जति बेला भेट हुन्छ नि हामी बाली डाँडो पात्न लाग्यो, त्यो जम्मा हुने बेला रहरले खाइन्छ कि यो रक्सी खास नसाले भन्दा पनि उहाँहरूले त अब उहाँ माइलो त अब अलिकति पाको मान्छे हुनुहुन्छ होइन, उहाँले त अब नसा मन खानुहुन्छ होला। अब मलाई चाहिँ कस्तो लाग्छ भने जति बेला रमाइलो आफूलाई गर्न मन लाग्छ नि साथीभाइसँगै हाँस्न बोल्न कहिले काहीँ रक्सी भट्टी नसा लाग्यो अलिक गीत गाउने होइन, त्यस्तो पनि हुन्छ। एउटा कुरा रक्सी खाएको बेला फेरि ध्यान पनि कस्तो हुन्छ भने अरू फरक खालको के, जस्तै घरको अब बच्चाहरूको पनि त्यस्तो अब एक दुई खालको त्यस्तो पनि सोच पनि आउँदैन एउटा कुरा। र अर्को रक्सी खाएको बेला कस्तो हुन्छ भने फेरि एकदम मनोबल बढ्ने के, कसैलाई हान्नुपर्छ है भने चाहिँ पुरा जस पनि धेरै अनि बजेर मैले पैसा पनि अब एक दुई ठाउँमा कता कता अलिक झगडा सगडा गरेर दुई तिनजनालाई झगडा भएर पैसा पनि तिर्यो होइन। त्यही कारणले पनि अब मैले छोड्न लागेको।
ल बधाई छ तपाईँहरूलाई है। ल सबैले ताली बजाउनु ल।